12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो हुनाले तपाईँले त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु। अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु, कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छ त्यो टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएछ, त्यही बेसमा जाने हो हामी त। मिसन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला, उनीहरूको मूल्य पनि बढिहाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सकल पाए हुन्छ भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा सकेदेखि 70को हाराहारी आउँछ।
27। तपाईँले के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरू आउने, 15-16 हामी आउने। हामीले पनि त अब अलिअलि होइन।
मिलाउनु म त मिलाउनु परिहाल्छ नि, हिसाबै भाटेहरूलाई
आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् तपाईँ।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने यिनीहरूले हेर्छन्। बुझ्नुभयो? छुट्टै तपाईँ आफैले दिनु पछि तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु पैसा हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो ल्याउँछ, त्यो त उसले त उसलाई त उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।